नेपाली कांग्रेसका नेताहरूले पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै केन्द्रीय समिति बैठकमा चिन्ता व्यक्त गरेका छन्। केन्द्रीय कार्यालय सानेपामा बुधबार बसेको बैठकमा बोल्ने मध्ये अधिकतर पूर्व पदाधिकारीहरूले मुलुकलाई निकास दिने कांग्रेसमा बृहत्तर एकता आवश्यक भए पनि पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै चिन्ता जनाएका हुन्। पार्टीलाई विभाजन हुनबाट रोकेर अहिलेको संक्रमणबाट देशलाई निकास दिन निर्वाचन बाहेक अर्को विकल्प नभएको पनि उनीहरूले बताए। कांग्रेस बैठक झण्डै एक महिनादेखि जारी छ। पार्टीको 15औं महाधिवेशन फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि कि पछि गर्ने भन्ने विवादमै बैठक उल्झिएको छ। निर्वाचन अघि पार्टीको नियमित महाधिवेशन हुने अवस्था नभए विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर केन्द्रीय कार्यालयमा बुझाएको पनि महिना दिन पुग्दैछ। विधानको दफा 17 को 2 मा 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेमा वा केन्द्रीय समितिले निर्णय गरेमा विशेष महाधिवेशन डाक्नुपर्ने व्यवस्था छ।